होइन, जिएनजीको यो आन्दोलन अथवा भनौँ न एउटा आक्रोशले कस्तो भइरहेछ त बाटोमा भनेर हल्का खिच्दै जाउँ, जस्तो देखिन्छ त्यस्तै देखाउने कोसिस है त मेरो। अब चाहिँ टक्क सिभिल मलबाट बाहिर निस्किने बेलामा के के भएछ त यहाँ होइन, अनि अगाडि के के गरेको छ भने यसो हल्का हेरिदिउँ न है। ल सिभिल मल अगाडि चाहिँ यहाँ चाहिँ एउटा बाइक चाहिँ जलाएको रहेछ है, दुईवटा बाइक जलाएको रहेछ यहाँ चाहिँ है। यो चाहिँ सिभिल मल अगाडिको चर्चला र सुन्धारा अगाडि भनौँ न, धरहराको ठ्याक्क अगाडिपट्टि दुईवटा बाइक हानिदिएछन् केटाहरूले होइन। तातो रगतले बुढाहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने जस्तो लाग्यो है। अब चाहिँ मलाई गाडीहरू केही चलेको छैन, शान्त माहौल। अहिले यो पहिलो दिन, आज यङ जेनेरेसनहरूले चाहिँ गरेको आन्दोलनको पहिलो दिनको हल्का भिडियो खिचेको अवस्था है त साथीहरू। कुनै दिन यो भिडियो पनि काम लाग्न सक्छ, किनभने हाम्रो देशको नेताहरूलाई बुढाखाडाले मात्र आन्दोलन जुलुस गर्ने भन्ने जस्तो लागेको थियो होला। अब युवाहरू पनि जागे, अनि त्यसपछि गएर हुन्छ नि एउटा आक्रोश पोख्ने व्यक्तिहरू चाहिँ बढेको देखेर यो चाहिँ राष्ट्रिय ट्रमा सेन्टरमा होइन यतिखेर आन्दोलनमा भएका घाइतेहरू, हाम्रो त्यो भाइ कस्तो घाइते भएको रहेछ, सायद यही उसको कारणले होला है। अब मैले जस्तो देखाएको छु त्यो रियल नै तपाईँहरूको अगाडि छ है, यसलाई हेर्नु होला। यो पहिलो दिन, हाम्रो पहिलो दिन जिएनजीको एउटा सानो प्रयास, यो सब आक्रोश पोखेको हो क्या। यो चाहिँ सबै आक्रोश, भ्रष्टाचार सहन नसकेर आक्रोश पोखिएको अवस्था है। हाम्रो दाजुहरू हिँड्दै हुनुहुन्छ अहिले। आज कति गते हो रे?
आज 23 गते।
English date,
English date September 8।
आज सेप्टेम्बर 8 जिएनजी जागेको पहिलो दिन नेपालमा है त साथीहरू। अब हामी चाहिँ घरतिर लाग्दैछौँ होइन, बाटोमा जे जस्तो देखिरहेको छु त्यो यसो खिच्दै हिँडिरहेको छु है। पक्कै पनि कुनै दिन कुनै पुस्ताले यो दिनलाई पनि याद गर्नेछ। अब यो कता कता कर्फ्यू जारी भएको कारणले गर्दाखेरि गाडीहरू एकदमै कम छ होइन। अब अलिक टाढा टाढा बस्नेहरूलाई कति सास्ती भइरह होला, तर यो एकछिनको सास्तीलाई जिन्दगी एकदम रमाइलो बनाउने हो नि त होइन। जिन्दगी सुखमय बनाउनको लागि हाम्रो युवाहरूले गरेको सशक्त भनौँ या युवाहरूले पोखेको आक्रोशले केही परिवर्तन हुन्छ भन्ने आशामा यो भिडियो चाहिँ मैले खिचिरहेको छु है त साथीहरू। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट गर्न नबिर्सिनु होला। म पत्रकार त होइन, तर आज यो पहिलो दिनको सानो भिडियो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु है त मैले। नेपालमा पहिलोचोटि बोल्न रोक लगाएको अवस्थामा आक्रोशित जनसमुदायको आक्रोश देखेर मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। यसरी हो नि त आक्रोश पोख्ने।
भरिएको रहेछ त यार युवाहरूमा है, देखियो युवाहरूमा भरिएको पीडा देखियो आज। सही हो, सही हो, यो आक्रोश चाहिँ पोख्नै पर्छ है, यो आक्रोश चाहिँ पोख्नै पर्छ ल। हो, यो आक्रोश चाहिँ पोख्नै पर्छ। यहाँ बस। चक्रपथ एरियामा चाहिँ खासै यो युथले आन्दोलन गरे जस्तो लागेन, किनभने यहाँ कतै केही देखिएन है, मैले चाहिँ देखाएको छैन र मेरो क्यामेराले चाहिँ झन् देख्ने कुरै भएन।